तपाईँलाई निःशुल्क परामर्श, निःशुल्क तालिम, व्यावसायिक रूपमा फेरि हामी त्यो चाहिँ झारो टार्ने होइन, हावातालको सैद्धान्तिक त्यो चाहिँ भनौँ न कामै नहुने त्यो आइएनजिओ एनजिओहरूले दिने या भनौँ न सरकारी कार्यालयहरूले दिने जस्तो त्यो चाहिँ हावा तालिम दिनु।
फिल्डमै गएर
हामी तालिम दिइसके पछाडि तपाईँलाई व्यावसायिक बनाउने हो होइन,
व्यवसायिक बनाउने
तर तपाईँमा उर्वर चाहिँ क्षमता चाहिँ हुनु पर्यो, उर्वर क्षमता, जोस जाँगर, इमान्दारिता हुनु पर्यो।
आफूमा हुनु पर्यो क्षमता।
अहिले नेपालीहरूमा खड्किँदै गएको भनेको जोस जाँगर, इमान्दारिता, नेगेटिभिटी फैलियो के, इमान्दारिता छैन, जोस जाँगर छैन, होइन, हुँदैन, सकिँदैन, सम्भव छैन मात्रै भनेर हुन्छ। समस्या त छ नि, समस्या तपाईँको लाइफमा छ, समस्या मेरो लाइफमा छ, समस्या देशको लाइफमा छ।
यसको बजारको समस्या के छ? बजारको समस्या के पाउनु भएको छ हजुर?
बजार त अहिलेसम्म हामीले च्याउ उत्पादन गरेर पुर्याउनै सकेका छैन हो। कहिलेकाहीँ तपाईँको चाहिँ अप एन्ड डाउन हुने कुरा त अलग कुरा हो, मौसमले कहिलेकाहीँ फेरबदल हुने कुरा अलग कुरा हो। तर च्याउ आजको दिनमा पनि विदेशबाट हामीलाई डिमान्डहरू आइरहेको छ कि तपाईँको फ्रेस च्याउ है कति पठाउन सक्छस् भन्दाखेरि अब हामी सक्दैनौँ।
जोस बजार राम्रो छ।
किन सक्दैन? हामीसँग त्यति उत्पादन छैन, तर भविष्यमा होला, सङ्घर्ष गरिरहेका छौँ, हामी लागिरहेका छौँ। अब आज 20,000 भन्दा बढी किसानहरू देशभरिबाट तपाईँको लागिराख्नु भएको छ होइन। हाम्रो अथक मेहनत र परिश्रमले आज चाइनामा तपाईँको चाहिँ 1000 प्रजातिका च्याउहरू उत्पादन भएर चाहिँ तपाईँको उपभोक्ताले खाइरहेका छन्। 30% अर्थतन्त्र, कृषि अर्थतन्त्रको च्याउले धानिरहेको छ भने आज नेपालले 70% अर्थतन्त्र धान्छ। किनभने नेपाल यस्तो देश हो जहाँ संसारभरिको हावापानी, अघि पनि मैले तपाईँलाई भने, संसारभरिको भूगोल छ होइन, सबै खालका स्रोत साधनहरू छन्। हामीले यति यार तराईमा अहिले त तपाईँको जानुहोस्, छाली खोया खोस्टाहरू तपाईँको चाहिँ परालहरू डढाएर फाल्छन् यार।